हेलो गुड मर्निङ साथीहरू, आज विशेष ठाउँमा म आइपुगेको छु। विशेष ठाउँमा आइपुगेर म भिडियो खिच्दैछु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई यो कुन ठाउँ हो भनेर म तपाईहरुलाई देखाउने छु, भन्ने छु। विशेष गरेर तपाईहरुलाई यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन म अनुरोध गर्दछु। यो ठाउँहरू चाहिँ एकदम रमणीय छ। यो मेरो पछाडि यलम्बरको स्ट्याचु छ अनि यहाँ तल एउटा वाबु चिन्डोको स्ट्याचु पनि छ। तपाईहरुलाई सबै कुरा देखाउने छु। विशेष ठाउँमा आएको छु। विशेष ठाउँबाट नौलो भिडियो, नयाँ भिडियो लिएर आउँदैछु। तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। यो कुन गाउँ हो, कहाँ हो, सबै कुरा तपाईहरुलाई देखाउने छु। यो चाहिँ यलमबर पार्क, यहाँ यलम्बरको स्ट्याचु देख्नुहुन्छ। यो चाहिँ लिम्चुम्बुङ गाउँपालिका वडा नम्बर 4 बलम्ता भन्ने ठाउँ हो। यो चाहिँ यलम्बरको यहाँ प्रतिमा यसरी राखिएको छ। यलम्बर राजा, राईहरूको राजा। ल, यो माथिको निकै ठुलो भवन देखिरहेको छ। यो भवन चाहिँ बलम्ताको स्कुल हो। श्री क्याप्टेन परशुराम पद्मा उच्च मावि स्कुल हो। यो चाहिँ 12 कक्षासम्म यहाँ पढाइ हुन्छ। यो बलम्ताको बस्तीहरू हो। म चाहिँ यो कुहिरो लागेको ठाउँबाट आएको, माथिबाट। यहाँ चाहिँ निकै राम्रो ठाउँ रहेको छ। यो गोलो यहाँ पार्क रहेको छ। यहाँ चण्डी नाचिन्छ। यहाँबाट सिँढी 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 छ। यहाँबाट सिँढीबाट झरेर यसरी घुमेर तल झरिन्छ। यो आउने ठाउँ यसरी जुन यहाँबाट चाहिँ झर्ने यस्तो सिँढी सिँढी सबै छ। तपाईहरुलाई देखाउने छु। ल, यो दर्शकहरू बसेर यहाँनिर चाहिँ चण्डी नाचेको हेर्नलाई यो बनाइएको छ। यहाँ यो जुन यो सिँढी चाहिँ सुरुमा निस्किँदा, नाच्नको लागि निस्किने बेलामा यो प्रयोग हुन्छ। यो सिँढी चाहिँ यसै माथि निस्केर त्यहाँ नाचिन्छ जस्तो लाग्छ मलाई है। अनि मेन आउने बाटो भनेको चाहिँ यहाँनिर छ। यहाँनिर छ है। चण्डी चाहिँ यहाँ तल नाचिन्छ। यहाँ तल वाबुको स्ट्याचु छ। वाबु भनेको चाहिँ चामलिङ भाषामा यसलाई चिन्डो भनिन्छ। चामलिङ भाषामा चाहिँ वाबु हो। यो चिन्डोको स्ट्याचु छ। यो थर्पुलुङमा यहाँ पर मन्दिर पनि रहेको छ। त्यो मन्दिर भएको ठाउँमा पनि म जानेछु। यतातिर हेर्नुहुन्छ भने सुनकोशी सलल बगिरहेको छ। यो पारीको भाटबेसी गाउँ, लैकु खोला जहाँसम्म लाग्छ। यो पारी खोटाङ। यो पारीको डाँडा भनेको चाहिँ फेरि लिम्चुङ गाउँपालिकाको 2 नम्बर वडा पुछार पुछार यो छट्याउने भन्ने ठाउँतिर हो। यो माथि मटुवा। ल, यस्तो छ गाउँहरू। पारी खोटाङ। यो खोटाङको खामतेल गाउँ। मलाई खोटाङको सबै कुरा चाहिँ थाहा छैन, तर पनि म देखाएको मात्रै हो। यहाँहरूलाई सबै कुरा देखाउँदै म अब तल्लो स्टेप झर्दैछु। अब सिँढी सिँढी हुँदै म यहाँ झर्दैछु तल। म चाहिँ बलम्ताको यलमबर पार्क जुन चण्डी नाच्ने ठाउँमा म आइपुगेको छु।
यतिखेर म चाहिँ माथि यलम्बरको स्ट्याचु भएको ठाउँमा पुगेर तल झर्दैछु। यहाँबाट चाहिँ माथि गइन्छ। यो माथि चाहिँ यलम्बरको स्ट्याचु छ, तपाईहरुलाई देखाइ नै सके। अब यहाँनिर धारा रहेको छ। धारा यति राम्रो छ, यो जतिखेर पायो त्यतिखेर पानी यहाँ निस्किँदैन। GWT द्वारा चाहिँ निर्मित धारा, यो जति खोल्दा पनि पानी आउँदैन। यो चाहिँ पुरा चाँदी हालेको रहेछ। यति राम्रो धारा छ। यो जुन बेला यहाँ मान्छेहरू नाच्न आउँछन् त्यतिखेर चाहिँ प्रयोग गर्छन्। यो पारी ताम्ली छ, पानी पर्न लागिरहेको छ। अब म ढिलो नगरी जान्छु तल। तपाईहरुलाई देखाइ नै हालेँ हाम्रो यो बलम्तामा रहेको यलमबर पार्क, जुन यहाँ चाहिँ चण्डी नाचिन्छ। रमाइलो छ यहाँको गाउँ, यो माझ गाउँ, यो थर्पलौँतिर म जाँदैछु अहिले। यता चाहिँ थर्पलौँ हो। अलिक अँध्यारो अँध्यारै भिडियो आउँदैछ, केही छैन। त्यो चाहिँ चिन्डो। यहाँ चाहिँ वाबुको प्रतिमा बनाउनु भएको रहेछ। वाबु भनेको चाहिँ चिन्डो हो। पारी खोटाङ देखाउने छु यहाँहरूलाई सबैजनालाई। यलमबर पार्क जाँदैछु म। यलमबर पार्क यहाँ के लेखिएको छ तपाईँलाई देखाउने छु है त। यलमबर पार्क लिम्चुङबुङ गापा 4 बलम्ता, स्थापना 2058 सालमा स्थापना भएको यो यलमबर पार्क। चट्ट हेर्नुहुन्छ भने यहाँ माथि हो, माथिबाट म यहाँ तल झरिसकेँ। माथिबाट यहाँ म तल झरिसकेँ। यहाँबाट म तल आइसकेँ। अब म यतातिर जान्छु, यो बाटो हुँदै माथि मन्दिरमा जान्छु है त। यो मन्दिरनिर पनि आइपुगेँ म। यो भित्र चाहिँ विशेष सरस्वतीको मूर्ति मात्र रहेछ, गेट बन्द छ, म भित्र पसिनँ। धारा पानी आइसकेँ म अहिले। यो त धारा पानीको सिमलको रुखमा जानुपर्ने चाहिँ माथि हुस्सु लागेको ठाउँमा पुग्नुपर्ने हुन्छ। यो 100 वर्ष भन्दा बढी भइसक्यो होला यो सिमलको रुख। धारापानी आइसके, धारापानीको सिमलको फेदमा छु म। पुग्नुपर्ने चाहिँ यहाँ माथि हुस्सु लागेको ठाउँमा पुग्नुपर्ने हुन्छ। यो छाताङको गाउँ हुँदै हुँदै यो डाँडोलाई फन्को मार्दै म यो टपमा पुग्नुपर्ने हुन्छ। अब बाटोको हालत भनेको चाहिँ एकदम खराब छ सबै। पारी पारीतिर त पुरा घाम लागेको जस्तो छ, हाम्रोतिर चाहिँ निकै गाह्रो छ। यो सिमलको रुख कत्रो छ त सिमलको रुख, 100 वर्षभन्दा बढी भइसक्यो होला यो सिमलको रुख। ओ अफरोडको बाटो हिँडाइ छ, गाह्रो छ जिन्दगी। कहाँबाट कता हिँडाउने हो थाहै छैन। बङ्गारा बुङ्गुङ बङ्गारा बुङ्गुङ। थाहै पाइँदैन कहाँबाट जाने हो जाने हो। लिक थाहा भयो भने गइयो, लिकै थाहा भएन भने फेरि यो ठाउँमा अवरुद्ध भइन्छ है। बाटो चाहिँ एकदम हालत खराब छ बर्खा मासको पानीले। डेन्जर डेन्जर खुलिएको छ कि पानीले बाटो चाहिँ। म त यो छेउबाट जान्छु। छेउबाट आयो नि त, लास्टै छेउबाट। के गर्ने, कुनामा त्यो ढाँचा फाटेको छ। कहाँबाट हिँड्ने कता हिँड्ने अलपत्र भइन्छ। आउनु त अघि यही बाटो आएको, बिर्सिहालेँ त्यही पनि कहाँबाट आयो भनेर। आम्मामा, के हो यस्तो यो? सल्यानी पाखाको बाटो। बाटो त जे होस् राम्रै छ। हिँडेर जाउँ कि हो, गुडेरै जाउँ कि। बाटो खराब छ, बाटो हरामी छ, यस्तै बाटोमा हिँड्नु परिरहेको छ। हेर्नुहोस्, गाह्रो अप्ठ्यारो गाह्रो यस्तै हो जिन्दगी। यो बाटोमा हिँड्नुको मजै बेग्लै छ, तर बाटोमा त पानीले खोलेर रातभरि दिनभरि पानी परेर हिजो अस्ति त खोलेर त खत्तम भएछ के बाटो। त्यही भएर अलिक मजा आउँदैन, नत्र भने त A1 हो नि त बाटो त। यो त सल्यानी पाखा क्रस गर्न लागिसकेँ म, छाताङ पुग्न लागिसकेँ। बाटो चाहिँ लास्टै नै बिग्रिया हो, तर पनि क्यामेरामा त्यस्तो बिग्रिएको देखिँदैन। हौ यहाँ स्विमिङ पुल बनेछ, स्विमिङ पुल। वासुङमा खोलाको पानी त सुन जस्तो छ त, रातो पहेँलो। छाताङ खोलाको पुल कहाँबाट निकाल्ने होला गाडी? बाटो यस्तो छ, हालत खराब। निकाल्ने कहाँबाट अब? हालत छ नि त, हालत बाढी गएछ। निकाल्ने चाहिँ कहाँबाट हो कि गाडी? ओ निस्क्यो निस्क्यो, बाफ्रे बाफ्रे बाफ्रे। बिजोक रमाइलो गर्दै आइपुगेँ म छाताङ गाउँ। बिजोक रमाइलो हुँदैछ कि क्या हो यतातिर? के हुँदैछ हौ यता? नयाँ घरमा वायरिङ हो?
हो भनेको सुन्नुभयो? बस्नु।
सुने, जान्छु, ढिलो भयो घर।
कहाँ जानुहुने र? के को लागि तल जानु भएको?
ए आमाको त्यो राष्ट्रिय परिचय पत्र दर्ता गर्नुभएको, दर्ता मात्रै हुने रहेछ अहिले त, दर्ता मात्रै हुने रहेछ अहिले त।
अनि पछि चाहिँ के गर्नुभयो?
पछि अब फेरि वृद्ध भत्ता रिनो नवीकरण पछि।
अहिले चाहिँ बनाएपछि दर्ता गर्नु जानुपर्ने,
अहिले चाहिँ राष्ट्रिय परिचय पत्र दर्ता मात्रै रहेछ।
आफै जाँदा हुने कि मान्छेलाई पठाउँदा पनि हुन्छ?
पछि अहिले
होइन, अहिले चाहिँ मान्छेलाई पठाउँदा पनि
चाहिँ हुने मान्छेले पठाउँदा पनि पछि चाहिँ आफै जानुपर्ने अरे। अब फेरि खबर हुन्छ अरे, त्यतिखेर चाहिँ मान्छे आफै जानुपर्छ अरे।
भिडियो गर्नु जानुपर्ने। अब पछि जाँदाखेरि मम्मीको
कसको? ए त्यही भन्ने कुरा अब अलिक पछाडि खबर हुन्छ भन्नुभयो दाइले।
बसेर जाँदा हुन्छ त,
जाने के घाम लागिरहेछ गएर
चिसो पिएर जाने।
नपिउँ हो चिसो। खोइ त काम गर्ने मान्छेहरू चाल गर्दैन त भित्र।
खाजा खाँदैछ भित्र।
ए
ऊ 8 बजी खाना खाएर हिँडेको रे, भरे 10 बजी 11 बजी 12 बजीतिर आइपुग्यो। खाना खानु भनेको राम्रै
के भएर मुखमा भिडियो भयो?
अनि त्यसकै खुर्सानी छ त नि।
काम गर्ने मान्छे त अलि हल्ला गर्नु पर्यो। वडा पुगेर आएको खाना रिसिया भन्नु नगएको? रिसिया।